ल hello guys, welcome back to my channel। र न्यू भ्लगको साथमा म आइसकेको छु यहाँनिर आज भक्तपुर नगरपालिका 1 वार्ड नम्बर कार्यालय रानी पोखरी। ल अहिले चाहिँ हामी यहाँबाट फर्किसकेको छ। यहाँ चाहिँ भित्र चाहिँ हाम्रो फेरि यो सिनहरू चाहिँ खिच्न पाउने, अनि आफू बोलेर आफू आएर भिडियोमा त्यसरी चाहिँ बनाउन नपाउने रहेछ, त्यही भएर सिनहरू मात्रै खिच्यो। अनि माछाहरू पनि अलिअलि रहेछ, चारोहरू दियो भने चाहिँ निस्किन्थ्यो होला। अब चारो न सारो केही बोकेको थिएन। अनि बाइक चाहिँ अब पार्किङ नभएर अलिकति परतिर पार्किङ गरेको छ हामीले। अब यहाँबाट निस्किनु पर्ने हुन्छ सिधै अर्को पोखरीमा। अर्को पोखरी चाहिँ कति टाढो अरे? अब निस्किनु पर्ने हुन्छ। हामी खासमा हिँडेको चाहिँ कता पो भन्दै त लु? पाँचतले मन्दिर, दरबार स्क्वायर, यही माथिल्लो होला एउटा अलिक पर।
होइन, अलिक पर।
ल दरबार स्क्वायर हिँड्ने। अब खासमा चाहिँ हिँड्नु चाहिँ अब बिचमा जति पनि आउँछ पोखरीहरू छ अरे अलिअलि। अब यहाँ हाम्रो बहिनीले भन्नुभए अनुसार यहाँ रहेछ नि त अलिअलि पार्कहरू। अनि सैनिक आवासीय महाविद्यालय होइन, त्यहाँ पढेको नि थोरै। अहिलेसम्म त लास्टै गर्मी भइरहेको छ, अहिले चाहिँ एकदम शीतल भइरहेछ। यो पनि पोखरी हो, रोक्नुपर्ने कहाँ हो भन्ने?
अलि अगाडि हो, ऊ त्यो पिपलको
त्यो रोक्नुपर्ने हो कि त्यहीँबाट छिर्नु मिल्छ?
रोक्नु
कहाँ? यहाँ हो?
अलि
अनि छिर्ने त यहाँ छ त,
यहाँ
कहाँ छ त?
उताबाट
ए नो पार्किङ छ नि त पुरै यता फेरि। यहाँभित्र पार्किङ हो? यो त सुरु बाहिर चाहिँ कहाँ गर्छौ?
उताबाट हिँड्नु न,
नो पार्किङ हो, सबै ठाउँ नो पार्किङ।
यताबाट मिलेर। ए गर्ने हुने रहेछ।
छैन छैन, फर्किनै पर्ने हो, पार्किङ शुल्क तिर्नै पर्ने भयो त्यहाँ।
तर यता साइडतिर पनि रोकिरहेको रहेछ।
होइन, साइडतिर त उ होला नि त, फेरि खानुपर्ने होला नि त होटेलतिर लजतिर छिरेर। न अर्काको दोकान अगाडि फुत्त कहाँ रोक्नु दिन्छ त। यो त सशुल्क पार्किङ छ, पैसा छ, इन्ट्री गराउनु पर्ने होला नि त, हो?
भरे नि।
अहिले आएर ल पैसा तिरेर पार्किङ हान्नुपर्ने भयो। अब पार्किङ सार्किङ राखेको भनेपछि यहाँ निकै राम्रो ठाउँ छ है यहाँ घुम्नलाई। केही कुराको एक्सपेक्ट गरी है, अब यहाँ केही राम्रै होला जस्तो छ, आएर भनिरहेको छ। अब let's do check it out, कस्तो छ ठाउँ अनि हेर्नुपर्ने हुन्छ। अब भइसक्यो, हुन्छ ल टिकट भइसक्यो जस्तो छ। अब यहाँबाट निस्किनु हुन्छ ठ्याक्कसँगले। यहाँभित्र चाहिँ अब भिडियो खिच्न पाउँछ पाउँदैन त चाहिँ मलाई थाहा छैन ठ्याक्कै, अब हेर्नुपर्ने हो है त। बाहिरबाट खिचिदिइराखौँ कि अहिले भित्र त छिर्नु पाउँदैन त होला। ल यहीँबाट अगाडिबाट चाहिँ बहिनी हिँड्दैछिन्, म पछि पछि छु। ल यहाँ चाहिँ माछा देख्न सक्नुहुन्छ तपाईँहरूले। भिडियो चाहिँ मैले बनाएर चाहिँ सोधेको छैन, अहिले सोध्नुपर्ने हुन्छ अब एकछिन। ल यहाँ चाहिँ भिडियो खिच्नु पाउँछ अरे, पर चाहिँ नपाउने। अनि यहाँनिर पनि सिन यस्तो छ, यो चाहिँ परभन्दा अलिक ठुलो छ जस्तो छ। अब अहिले चाहिँ मैले स्पिकर युज गरेर बोलिरहेको छु। ए स्पिकर अरे माइक कस्तो छ, सिन पनि बवाल आइरहेको छ है। हेलमेट चाहिँ लगाइराख्नु पर्ने हुन्छ, किनभने मैले माइकै हेलमेटमा फिट गरिरहेको छु, त्यही भएर सिनहरू चाहिँ घाम लागेको बेला चाहिँ बवालै आउनुपर्ने हुन्छ, सिन राम्रो छ। अब निस्किनु पर्ने हुन्छ। हामी खासमा हिँडेको चाहिँ दरबार स्क्वायर हो, तर बाटोमा अब जति जति आउँछ पोखरीहरू सब छिर्दै छिर्दै हिँडिरहेछौँ। कस्तो हुन्छ अब हेर्दै जाउँ। अनि यहाँनिर चाहिँ पसल रहेछ सानो, यो यहाँ चाहिँ चारोहरू, यो माछालाई चाहिँ दिने चारोहरू यस्तो हेभी आइरहेछ माछाहरू यहाँ। ल छेउको सिनहरू चाहिँ दामी आइरहेछ यहाँ त, मिठो आउँदो रहेछ यहाँबाट चाहिँ सिन पनि मिठो छ, ठाउँ पनि दामी रहेछ, माछाहरू पनि धेरै खालको रहेछ यहाँ चाहिँ। यो चाहिँ अलिक अगाडिभन्दा निकै ठुलो दामी बबाल म जस्तै छ जस्तो छ। यहाँबाट बाहिर हाम्रो रोड छ, बाहिरपट्टि रोड छ। अनि अब अरू सबै कुराहरू यस्तै त्यस्तै हो, तर यहाँ धेरै भिडियो बनाउनु हुँदैन अहिले। फेरि कुन चाहिँ आएर भाइ यहाँ बनाउनु हुँदैन भन्नु नि सक्छ। त्यहाँ सोध्नु त सोधेको एकजना फोटोग्राफरलाई, मिल्छ भिडियो बनाउनु भनिरहेको छ, फेरि भिडियो बोलेर बनाउँछु म, उसलाई थाहा छ कि छैन होइन। ल यो ठाउँको लागि चाहिँ यति नै मात्र देखाउने, अब बाहिर निस्किनु पर्ने हुन्छ अहिले। फेरि अर्को पोखरी अनि मात्रै दरबार अरे भनेपछि अब अझै हिँड्नुपर्ने छ निकै हामीले। ल अब साउन्ड क्वालिटी यो माइकको चाहिँ ठिक ठिकै भन्दैन, अलिक अलिअलि अब त्यो रफनेस आउँदो रहेछ, तर पनि केही छैन, ठिकै छ। यसलाई हामीले अब इग्नोर गर्नुपर्ने हुन्छ त्यो रफनेसलाई चाहिँ। ठिकै छ, अरू सबै ठिकै छ। अब हेर्दै जाउँ, बनाउँदै जाउँ भ्लग कस्तो हुन्छ के हुन्छ। अहिलेको लागि अर्को ठाउँ जानुपर्ने हुन्छ। ल अब बुने चाहिँ माछा हेर्दा हेर्दा रहर पुगेर निस्किसकिरहेछ कि पुगेन? रहर पुग्यो। यता हेर न, मान्छेले तिमीलाई नि चिनोस् देखोस्।
हेलो दाइको भ्लगमा welcome सबैजनालाई।
कतिचोटि गर्नु?
सबैजनाले के अरे लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला, सेयर।
पहिलोचोटि यति राम्ररी देखेको होला फेरि यो नि।
कसरी पहिलोचोटि
साँच्ची हो। आज त के भयो, जादु चलिरहेछ भक्तपुर आफ्नै गाउँठाउँ आएर हो।
त्यस्तो धेरै नराम्रो छिरामा
ल अब अनि त्यो पैसा चाहिँ कति लाग्छ रहेछ त्यो पार्किङको?
दिइसकेको मैले 10 करोड 10 करोड।
कति? कति? 10 रुपियाँ?
हजुर।
हो नि त हो, हामी धेरै त छिरेन, बाइक चाहिँ उहीँ छौँ। त्यही हो, बाइक चाहिँ धेरै पनि बसिएन। अब सिधै हामी पर अर्को ठाउँमा निस्किनु पर्ने हुन्छ।
अब म आएपछि झन् तपाईँको
ल तिमी बनाउनु, तिमी बनाउँदै हुँदैन, यहीँदेखि अब म बाइक लिएर आउँछु।
एकछिनमा बनाउँछु। वाउ हेलो गाइस, हामी चाहिँ भक्तपुरको यो पाँच तले मन्दिरतिर जाँदैछौँ, तर हामी यो पोखरीहरू पनि छिरिरहेको छौँ। दाइ चाहिँ बाइक लिन जाँदै हुनुहुन्छ, म चाहिँ अब यहाँ बाहिर बस्छु। अनि हामी फेरि अब यता जान्छौँ, अर्को पनि पोखरी छ। हामी दुईवटा पोखरी घुमिसक्यौँ, अब एउटा पोखरी बाँकी छ। कस्तो क्यामेरा पक्रिनै आएन मलाई त, तर कस्तो भ्यू पनि, घाम पनि लागिरहेको छ यस्तो धेरै, के भन्नु, तर भ्यू चाहिँ दामी देखिरहेको छ है। म चाहिँ आजसँग दाईको भ्लगमा दुईचोटि आइसकेँ। मैले पहिले पनि एकचोटि भ्लग बनाइसकेको छु, तर बोल्नु चाहिँ आउँदैन। म त्यतिकै पत्तर पत्तर मात्रै गर्ने हो, खासै बोल्नु चाहिँ केही होइन, जे पाए त्यही। अब हामी जाँदैछौँ, अब यता चाहिँ हामी अर्को मन्दिरतिर जान्छौँ। मन्दिरमा जाँदैछौँ, अनि हाम्रो पोखरी पनि छ। यहाँ अगाडि यो चाहिँ गेट हो, यहाँबाट हामी छिर्यौँ। यता बाइक रोक्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अर्को पोखरी आइसकेको छौँ हामी, तर पानी रोक्दा नि हुन्छ होला, तर यतैबाट जाउँ। यसै हो, यतिकै हो। तर यो पार्क ए यो चाहिँ अनि तर अब हामी मन्दिर जान्छौँ सिधै यता।
ल फाइनल्ली हामी चाहिँ दरबार स्क्वायरभित्र छिरिसकेको छ। यहाँनिर छ हाम्रो पद्म सेकेन्डरी स्कुल। अरे यहीँभित्र छ त्यो स्कुल। यहाँ छ अर्को ह्यान्डसम। यता छ cultural performance, competition, exhibitions, fair and festival, entertainment activities. यहाँ छ हाम्रो यो के शैली पो भन्छ यसलाई त, प्यागोडा शैली। प्यागोडा शैलीको मन्दिरहरू दामी रहेछ, दामी। ल एकदम ठिक छ, ठिक छ। भिडियो सुट भइरहेछ त्यता चाहिँ। अनि माथि देख्न सक्नुहुन्छ तपाईँहरूले यो होटल ट्रेडिसन रुफटप क्याफे। यो यही मात्रै छ त जहाँ पनि मन्दिरको। गल्लीको बाटो हिँडाउँदैछ मलाई यो बहिनीले चाहिँ,
गल्लीको बाटो भन्दैन, त्यस्तो पनि भन्दैन मलाई, यस्तो खेल्नु
चोर बाटो। ए फ्रेम हुन्छ नि, बाटो चाहिँ अलिकति दामी देखाइ, हिँडौँ हिँडौँ लाग्ने खालको आर्ट्सहरू। फेरि खिच्नु दिने हो कि होइन आर्ट्सको, भरे फेरि डिलिट गर, क्लिप डिलिट गर भन्यो भने त नि भने।
दिइहाल्छ नि, कस्तो दिँदैन भन्दैन। यो भक्तपुरतिर त्यस्तो भन्दैन।
तर नेवार्नी है, नेवार्नी बहिनी हो, बहिनी चाहिँ नेवार्नी हो। अनि त्यही भएर भक्तपुर आएको हो, नेवार्नी भएर मात्रै आएको नि फेरि।
नेवार ओ नेवानी भएर मात्रै आउने हो र
ल त्यो चाहिँ सात तले अरे, सात तले अरे यो यही अरे मेन चाहिँ। अनि यता पनि छ, भन्नु चाहिँ टन्नै टन्नै रहेछ, अब के गर्नु भएर मात्रै। ए यो ठाउँ यहाँ पो हो। यो त सोसल बुकमा मात्रै देखेको नि त मैले, सामाजिक बुकमा मात्रै।
यो। अनि यो सुटिङहरू कति
त्यो पत्ता झारेको चाहिँ के हो त्यो खासमा?
हजुर, यो त आइडन,
त्यो पत्ता झारेको छ नि यो पत्ता, ए I don't know अरे त्यो चाहिँ
त्यो चाहिँ मलाई थाहा थिएन।
मलाई थाहा छैन। यहाँ त बस्नु न यता कतातिर हो बरु, हामी पनि एकछिन
यहाँबाट उ हेर्नु
यहाँ बसेर हेर्नुपर्छ यहाँ। ओहो हो हो, बस न। ल यो चाहिँ सात तले, यो दरबार हो कि मन्दिर हो?
मन्दिर,
मन्दिर। ल ठिक छ, यो मन्दिर, यो मन्दिर
यो मन्दिर होइन, यो रेस्टुरेन्ट हो, क्याफे।
रेस्टुरेन्ट हो। ए यो चाहिँ क्याफे रहेछ। ए ल ठिक छ, त्यसो भए ल सबै मन्दिर र क्याफे। ल अनि सात तले भन्ने चाहिँ उयो, तर खासमा चाहिँ सात तले होइन रहेछ, यो चाहिँ 1 2 3 4 5 5, यसले 6 7 8 8 रहेछ। ल 5 तले रहेछ। खासमा यो मन्दिर होला। मन्दिर चाहिँ यहाँबाट यहाँनिर लेखेको छ वे टु दरबार स्क्वायर। हामी चाहिँ यताबाट आइयो, तर यताबाट मान्छेहरू चाहिँ बाइक चाहिँ गाडी चाहिँ हुनु दिने रहेछ। यताबाट चाहिँ मस्त छ ठाउँ चाहिँ, तर खै यहाँ आएपछि के गर्नुपर्ने हुँदो रहेछ, अल्छी लाग्यो यहाँ आएर पनि। अहिले आएर फोटो त मस्त खिच्दैछन् मान्छेहरूले। यहाँ हेर्नुहोस् आर्टहरू यस्तो यस्तो कुराहरू यहाँ बेच्ने किन्ने हुन्छ। यतापट्टि पनि हेर्नु सक्नुहुन्छ, यहाँनिर छ, यतातिर छ, सबैतिर छ। अनि यहाँनिर बसेर अब एकछिन यसो डुलेर हामी यसरी हिँड्दै हिँड्दै के गर्ने, तिमी अघि अघि हिँड्न, म पछ्याउँछु। ल अब दाजु बहिनीको यात्रा यहाँबाट सुरु हुन्छ। यताउता कहाँ कहाँ कता कता डुल्ने हो, सरर सरर डुलेर आएर उता जाने त यहीँबाट यता घुम्ने होला। यहाँबाट यता घुमेर सेक्युरिटी टाइट। यताभित्र क्याफे रहेछ यो चाहिँ। यतातिर मुकुटहरू, यतातिर काम चलिरहेछ मस्त। हाम्रो दरबार यहाँबाट हेर्नु पाइन्छ मस्त यसरी। कस्तो देखिरहेको छ त्यो मलाई एक्ज्याक्ट थाहा छैन। म चाहिँ खालि यसरी हिँड्ने। मास्टरपिस ह्यान्डक्राफ्ट ह्यान्डिक्राफ्ट दामी रहेछ। यहाँनिर धारा छ है क्या, त्यहाँ धारा हो यो पानी दिएको छ, सुके धारा रहेछ नि त यो त, धारा हुन्छ नि, सुके धारा रहेछ यो चाहिँ। उँधो चाहिँ के गल्ली हो? पसलहरू। ल तिमी चाहिँ हाई मात्रै गर्दै हिँड्न, यहाँभित्र छिर्नु दिन्छ कि नै? पल्लोपट्टि छिर्ने फुत्तै निस्किने हो। यस्तो चाहिँ राम्रो राम्रो लाग्यो मलाई यो यस्तो बुट्टाहरू काठको यस्तो चाहिँ दामी दामी हानेको छ होइन यो बुट्टा चाहिँ। अरू त यस्तो त्यस्तै हो। यहाँनिर चाहिँ ठुलो बडेमानको घन्टी छ। यहाँनिर भैरव फोटोहरू रहेछ। के भन्ने र अरू त अहिले एकचोटि निकालेर म चेक गर्छु कतिमा छ। इन्टु वान वे रहेछ, 1 चाहिँ इन्टु वान वे छ। नखाने के हो जुजुधो भनेको? खोइ कति रुपियाँ पर्छ?
जति पऱ्यो नि, तर यहाँ होइन पर खानु।
ल तिमीसँग पैसा छ भने खाऊ, मसँग चाहिँ छैन।
तपाईँले दही चाहिँ खुवाउँछु, अरू नखुवाए।
ल त्यति भए नि मलाई भइगयो त। जुजुधो ओके। अँ हिँड न अब के सुई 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 हिँड्दा भइगयो त। गोरेन मिस गोरेन ओके यति भयो नि त। होइन यो यहाँ यस्तो दर्शन गर्नुपर्ने हो टक्क। यो ठाडै उकालो छ त हौ मस्त। अब माथि गएर कस्तो देखिन्छ हजुर म हेर्छु है त, कतिको दामी छ। भैरव आर्यल भन्नुहुन्छ त्यसले फेरि नखिच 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 भन्यो भने बिजी हुन्छ। टप भ्यू त यहाँबाट रहेछ नि। के अन्दाजमा म त घुम्ने हो भने के हो, बस्नु बस न तिमी बस्दै गर न, म हेरेर आउँछु के छ यतातिरको हालखबर। ल यति नै रहेछ लगभग यहाँबाट देखिने त। म दामी यहाँबाट एकचोटि भिडियो हेर्नु पऱ्यो, राम्रो रहेछ। यो खानाहरू कस्तो दामी हुन्छ है गाउँघरमा। पहिले पहिले टायलको हुन्थ्यो, अनि यस्तै उम्रिन्थ्यो क्या झारहरू भक्तपुरमा चाहिँ। यो चाहिँ एकदमै दामी देखिन्छ यस्तो चिजहरू चाहिँ एकदम फ्यामिलीहरू मसँग चाहिँ यो चिजहरू चाहिँ एकदमै। यो बुट्टा सुट्टा ढोकाको बुट्टा यस्तो दामी छ। यताबाट चाहिँ तिन तला चाहिँ यहाँ माथि चाहिँ यो तलको छ अरे। बहिनी चाहिँ यहीँ बसिरहेको छ बिचरा। दामी छैन भ्यू, बवाल छ हरियाली ग्रिनेरीले। ल फाइनली अहिले चाहिँ माथि चढेर नि हामी झरिसकेको छ। फोटो पनि एक दुईवटा खिच्यो।
ठिकठिकै घाममा आँखा पोलेर आँखा टटाएर क्या नसकिने, अनि त्यही भएर अब निस्किनु पर्ने हुन्छ। यो यस्तो दामी छ, दामी छ। अब एकछिन मात्रै घाम ज्यादा लाग्यो क्या, घाम ज्यादा भयो, त्यही भएर खिच्नु सकिएन भन्नुपर्ने हुन्छ। अब बिस्तारै यहाँबाट निस्किनु पर्ने हुन्छ। बहिनीले मलाई जुजु धौ किनेर खुवाउने अरे, हल्का अब खाइदिनु पर्ने हुन्छ। यति बेला चाहिँ गर्मी ज्यादा भइरहेछ, त्यही भएर यो वातावरणले यो घामले चाहिँ जुजु धौकै डिमान्ड गरे जस्तो छ है अहिलेको लागि। अब निस्किनु पर्ने हुन्छ बिस्तारै। मान्छेहरू प्रायः आइराखेको अलिअलि घुमघाम फोटोसोटो। यता हाम्रो मैचाहरू हुनुहुन्छ, मैचाहरू फोटोसुटमा हुनुहुन्छ। मलाई खिचिदिनु लाग्यो त फेरि फोटो त म त राम्रो खिचिदिन्छु नि, मैचाहरूले खिच्नु लाउनु भयो भने चाहिँ, तर लाउनुहुन्न त्यो मलाई थाहा छँदैछ। दरबार चाहिँ धेरै पुरानो हो, दरबार अरे थुक्का मन्दिर चाहिँ धेरै पुरानो हो, किनभने झार पतिङ्गार सबै सफाइ छ। हर्क सम्पाङ आयो भने त्यहाँ पनि श्रमदान लगाइदिन्छ है फेरि। यति हो बहिनी चाहिँ पर घामले टटाएर आनन्दले बसिरहेछ, फोटो खिच्दिएको खासै राम्रो भएन के अरे, निच्च परेर बसिरहेछ यो बुझ्नु चाहिँ। हेलो, तपाईँ कहाँ चाइनाबाट हो?
अमेरिकाबाट।
स्पेलिङ भनिदिनु त।
बेइज्जत नगर्नु न लाइफमा।
ल अब के गर्ने, कता जाऊँ?
जाऊँ अब परतिर जाऊँ, माथि दरबारमा।
माथि अलिअलि खिच्यो भने निस्किनु यहाँ माथितिर। दरबारमा माथितिर अलिअलि खिच्यौँ राम्रो, त्यसपछि रनिङ हुन्छ हो यस्तो बेला। त्यस्तै हो, के गर्नु अरूको आफन्तहरू के के हो के के हो खै के भन्नु भन्नु मलाई त भन्ने होइन होला जस्तो लाग्यो। अगाडि ठोकेर लड्ला जस्तो छ, बाइकसँग रिस जस्तो छ। यताबाट जाने हो? ल यो बाटोबाट जानुपर्ने भएले चाहिँ सर सर साह्रै गर्मी लाग्यो त बुने।
गरम हो
हँ
आज गर्मी हो।
गर्मी ए गर्मी ए पो भन्छ, जुजु धौको कुरा निकाल्छ कि भनेको त, जुजु धौ खानु जाऊँ भन्छ कि भनेको त गर्मी ए पो भन्छ त।
हजुर सुरु त मैले अहिले उताबाट खाने होला नि त, पर हामीले
कहाँ कहाँ पर भन? हँ
बाइक पार्किङ भएको ठाउँमा
अहिले भर्खर
होइन कि दादा खाने भनेको।
त्यही त पार्किङ, अहिले पार्किङ गरेको ठाउँमा।
हजुर
ए ल ल ल, यो कला त कति हो कति नै नेपालीहरूको कलाले भरिएको सबै दोकानहरू। सिमरिङ सिमरिङ चकमन्न छ त सबैतिर। ल अब निस्किनु पर्ने हुन्छ माथितिर, त्यता पनि बन्दै गर्नु मन लागेन फेरि। यहाँ जहाँ भन्यो त्यहीँ खिच्नु मात्रै मन लाग्यो।
न एउटा
फोटो खिचिदिनु यहीँ भ्लगबाटै तान्नु राम्रो आइरहेछ होला।
के भयो के
हो त्यहाँबाट फोटो राम्रो आइसक्यो के, यस्तो दामी भ्लगमा आइसक्यो यार फोटो खिच्नु।
फोटो खिच्नु
यो चाहिँ हाम्रो यही हो दरबार चाहिँ, कुन चाहिँ हो दरबार main?
यिनीहरूलाई नि भन्छ होला हौ।
ए this is the Durbar Square of Bhaktapur, Bhaktapur Durbar Square भन्ने चाहिँ यही रहेछ।
मलाई
अब खै यो बुनुको भरमा हिँड्ने हो म चाहिँ भक्तपुर दरबार स्क्वायर भनेर कहाँ पुऱ्याउनु। सवारी निषेधित गरिएको छ अरे। विलक पनि त्यहाँ रेडी भइसकेको रहेछ, विलक त्यहाँ रेडी छ। यहाँ सवारी निषेधित, फोटो भिडियो चाहिँ अलाउ छ जस्तो छ है। यहाँ पनि छ है। कति खिच्नु कति खिच्नु, सबै सिनै सिन सिनै सिन हेर्दा हेर्दै सिनै सिन हेर्दा हेर्दै सब बेस्ट मात्रै छ त सबै कुराहरू। के छ ए यहाँ रहेछ नि त main the big bell, the big bell is here. Shooting होइन फोटोसुट होला। यो हो सोसल बुकको दरबार स्क्वायर। अघिदेखि सोसल बुकको भन्थ्यो। यहाँभित्र चाहिँ के हो खै? यो तर भुइँचालोले बर्बाद पारेको रहेछ, सब क्र्याकहरू आइरहेको रहेछ। राष्ट्रिय कला सङ्ग्रहालय कता हिँड्छ?
सिधै अब त निस्किने हो कि यहाँ के फोटोसुट।
यो अघि हामी छिरेको बाटो।
हजुर
ए घुमीफिरी यतै पाइपुगेछ ल। अब यहाँ छ हाम्रो पुचुङ्री बुनु चाहिँ। फेरि घामले भेटे जस्तो छ, फेरि राम्री आयो। अब ऊ भयो त्यहाँ एउटा फोटो खिच्नु लिनु मिल्छ, एउटा फोटो त्यत्तिकैमा एउटा फोटो लिनु ल आफैले।
यही नि न
तिमीलाई यति गरेन भने तिमीले भ्लगै हेर्नु छोडिहाल्यौ।
हेर्छु।
हो शौचालय
यहाँ कति धेरै फुल फुल छ नि।
फुल फुल त्यो, तर त्यहाँ त नि टिप्न मनाइ छ नि त, के गर्नु त्यो। नजाउँ जुजु धौको अरू केही नगर्ने अब
अरू केही गर्नुपर्ने? आजको भ्लग यतिसम्म।
भ्लग यति समय भइरहेछ नि यहाँ त।
वा म पनि भ्लग बनाउँछु तर मलाई यो पक्र्नै आएन क्या कसरी पक्रिने हौ? खै यहाँ पछाडि यस्तो र यो त उल्टो भयो, उल्टो भयो।
देब्रे उल्टो भयो, देब्रे हात खै देब्रे हो, यसरी यसरी हो त्यसरी।
ए भगवान्, ल्याउनु या यस, मलाई पनि अब चाहिँ आयो। वाउ। तर हामी चाहिँ पाँचथरे मन्दिर घुमेर पनि फर्किसक्यौँ गाइस। मेरो अनुहार देखेको छ कि छैन थाहा छैन। हाम्रो मिनी भ्लगमा सबैजनालाई welcome भनेर के भन्नु पक्नु, म अहिले अलिक राम्रो भन्छु।
ल योगाट, किङ अफ योगाट जुजु धो अरे यो चाहिँ भक्तपुरको स्पेसल अरे।
भक्तपुरको स्पेसल,
के अरे कति अरे यसको प्राइस भन न?
हो प्राइस नभने यो चाहिँ सस्तै हो, 60 रुपियाँ मात्रै हो।
अरूले पनि खान आउँछ नि त, थाहा पायो भने। कति? ए 5 लाख भन्छ। ल अब यो चाहिँ मैले खानुपर्ने हुन्छ, कस्तो हुन्छ। त्यसपछि हामी बाइक यतापट्टि छ, निस्किनु पर्ने हुन्छ ल। यता खाइसकेछ, यति छिटो खानुपर्ने हो मैले। ल अब चाहिँ फर्किनै पर्ने हुन्छ होला सिधै रुममै। सिधै कति लाख भयो त कुनै? 30 रुपियाँ, 30 रुपियाँ, अघि 10 रुपियाँ, 40 गर्दा 160 खर्च भयो आज। 160मा हामी भक्तपुर दरबार स्क्वायर कति, अनि दहीको कति हो? ए पानी भनेपछि पानी त छ नि त अझ होइन, पानी हामीसँगै छैन त्यहीँ। ल कति लाखमा हामीले ट्राभल गरियो, मात्र 190। अब पेट्रोल फाल्टै भइगयो, आफ्नो गाडी छ भने चाहिँ 190मा गरिँदो रहेछ, सबैभन्दा सस्तो। खाजा नखाने अब त्यसै खाजाको कुरा अहिले नगरौँ, पहिले यहाँ निस्किनु पर्ने हुन्छ चट्ट यो बाटोबाट चाहिँ। कस्तो लाग्यो तिमीलाई फेरि डुलेर आज भक्तपुर दरबार स्क्वायर? रमाइलै मात्र, धेरै रमाइलो लागेन? त्यस्तो धेरै रमाइलो पनि छैन यो। Oh my God, खत्तम भइहाल्यो। ए ल यो चाहिँ हाम्रो के पोखरी अरे यो? ए, नाम राखिदियो आज फेरि एउटा नेवारनीले। परकोलाई त न्यू पोखरी भन्छ एउटालाई, तिनवटामा नयाँ यो, अनि जो पुरानो उसकै नाम चाहिँ न्यू पोखरी। अँ नामै न्यू पोखरी थियो। अब नि नेपालीमा पुरानो, इङ्ग्लिसमा न्यू, सिधै होइन हामी। ल अब चाहिँ घामले राम्रो तताउने भयो अब। ल अब हामी चाहिँ लगभग फर्किँदैछौँ अहिलेको लागि चाहिँ। अनि मैले यो अगाडिको भ्लगमा यहाँको चाहिँ निकालिदिएको थिएँ, अहिले चाहिँ दामी देखिरहेको थियो निकालेर, त्यसको खासै काम पनि लागेन त्यो स्ट्यान्डको, त्यही भएर पनि हो। अनि फाइनली यो माइकले काम पनि गरेको हुनाले यो माइकबाट टक्क भोइस चाहिँ इनपुट भइरहेको छ मेरो डिभाइसमा। कस्तो आइरहेको छ त त्यो चाहिँ अब माथबाट हो, यहाँबाट सिधै कता हो, यहाँबाट होला नि त, यो बाटो जान्छ होला नि त, यहाँबाट यस्तो घुम्छ होला नि त परबाट, सिधै जाने मात्रै हो। ऊ गाडी उही घुम्न आँटिरहेको छ त। वेट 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 केटा हो वेट। ल अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। सर हावा चली। अब यसको पनि फेरि हावामा कतिको के के आउने हो, हावाले डिस्टर्ब गर्ने भने चाहिँ यो माइकको पनि बस्दा मात्रै खिच्ने, राइड गर्दा नखिच्ने। अब कस्तो छ हेरिदिउँ हाम्रो यही भागबाट नै छिर्नु लाग्यो हामी। यहाँ चाहिँ अस्ति अब यसमा चाहिँ अलिअलि ढुङ्गा प्रहार भएको रहेछ, अनि त्यो चाहिँ मर्मत हुँदैछ, रिपेयर हुँदैछ। यो भवनको चाहिँ अहिलेसम्म केही टुङ्गा भित्ता लाउनु सकेको छैन, 4-5 वर्ष भइसक्यो कि बेसी नै भइसक्यो। ए केही हुँदैन त्यो बट्टा बोक्दा। भाटभटेनीको ट्याग छैन नि, भाटभटेनीको ट्याग त छैन होला नि त, भएको त भित्रै हो नि कहाँ हो र। अनि अब डुले घुमे मात्रै पनि अब भित्रै त पार्किङ गर्ने। अब म त एकचोटि मात्रै छिरेको छु यहाँनिर। कता त्यो त पार्किङ पनि यस्तो छ त, यस्तो छ। ल फाइनल्ली ल्यान्ड भइसक्यो भाटभटेनी।